रेडी भएर बसेका छन्। अर्को मिति तिथि कहिले र कसरी भन्ने ठुलो प्रभाव दबाब नयाँ दिल्लीले विशेष।
फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावका लागि रवि, बालेन र कुलमान एक ठाउँमा उभिनुको संकेत र यसको पछाडिको कारण। बाबुराम भट्टराई र सुदन गुरुङले यी तीनजना व्यक्तिलाई एक ठाउँमा उभ्याउन कुन अस्त्रले काम गर्यो, त्यसैगरी अमेरिकनहरूको तयारी र राज संस्थाको मुद्दा, सन्दर्भ र पछिल्लो विकास के छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर कुलमान घिसिङ, रवि लामिछाने यो तीनजना एक ठाउँमा उभिएका छन्। अब उनीहरू तीनजना एक ठाउँमा उभिएसँगै चाहिँ विभिन्न खालको टिक्का टिप्पणी यहाँ भइरहेको छ। एउटा त अमेरिकन मिसनले उनीहरूलाई एक ठाउँमा उभ्यायो पनि भन्छन्, कतिपय आम नागरिकले चाहिँ आशा पनि यसमा राखेका छन्। तपाईँको अध्ययनले यो तीनजना व्यक्तिहरू एक ठाउँमा उभिनुको कारण र यसको पछाडिको सङ्केत के देख्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्रता पार्टीमा पहिलेदेखि नै पश्चिमाहरूको बाहुल्य भएको प्रभाव भएका केही व्यक्तिहरूको घुसपेट भइसकेको थियो। रवि लामिछानेको चाहिँ सुरुमा अमेरिकी प्रभाव थियो जस्तो मलाई लाग्दैन। अब पछिल्ला घटनाक्रमको सन्दर्भमा चाहिँ जे पनि हुनसक्छ, एउटा यो देखियो। त्यसपछि विश्वमा कहीँ पनि हुँदैन नेपालको जस्तो जात्रा। आफ्नो सिद्धान्त के हो कसो हो व्याख्या नगरिकन एकैचोटि प्रधानमन्त्रीको उम्मेद्वार भनेर राखेका छन्। अब त्यो अधिकार त हो, बाटा हिँड्ने जसलाई ल्याए नि त हुन्छ भने काठमाडौँको सफल मेयर भइसक्या बालेनलाई ल्याउन नहुने भन्ने त छैन। तैपनि गहिरिएर त हेर्नै पर्यो नि, किन पटक पटक नेपालीहरूले आन्दोलनको नाममा धोका पाइसक्या पटक पटक, किनभने नेता भ्रष्ट भए अनि पात्र मात्र बेठिक पद्धति ठिक भन्दै यी पात्रहरू यही नेता हुने, यिनीहरू घुसखोरी गर्ने जथाभावी गर्ने भइसकेको छ। त्यसकारण बालेनलाई कसले समर्थन गर्यो भन्दाखेरि पहिलेदेखि शङ्काको घेरामा उनी र बाहिरको प्रभावबाट उनको उम्मेदवारी अहिले खडा भयो। एउटा दल छैन, केही छैन, उनलाई नै प्रधानमन्त्री बनाउनु पर्ने के कारण रहेछ भन्ने प्रश्न त आउँछ नि त। कसैलाई कोही उम्मेदवार मन पर्यो ओहो भनेर देवत्व जस्तो गरेर बढाइ चढाइ कुरा गर्ने चाहिँ हुन्न हामीले। त्यसकारण शङ्कास्पद भूमिका उनको देखियो। केही पनि छैन, एकैचोटि बालेन भनेर कहाँ कहाँ कहिले मास मिटिङ सम्बोधन गरेर देख्नु भएको छ? त्यस्तो नभइकन एकैचोटि प्रधानमन्त्री बनेको, प्रधानमन्त्री बन्न खोज्ने व्यक्ति र घोषणै गर्यो अहिले त दलले नै हाम्रो भावी प्रधानमन्त्री उहाँ नै हो भनेपछि दक्षिण एसियाकै इतिहास हेरी हुन्छ। पश्चिमा प्रजातन्त्रमा चाहिँ यस्तो हुँदैन, बोल्दै नबोलिकन एउटा मास मिटिङै नगरिकन प्रधानमन्त्रीको उम्मेदवार यही हो। अनि सुरुमै त कुन कारणले यसो हुन गयो भन्दाखेरि शङ्काको घेरामा उनी र उनलाई समर्थन गर्नेहरू सबै परे। त्यसकारणले पश्चिमाको ठुलो प्रभाव दबाब यिनमा छ, यी तिनटै नेतामा। दोस्रो कुरो, यी तिनटै के देखियो भने घिउ बेचुवा र तरवार बेचुवा भनेर त सुनेका छौँ नि हामीले, होइन? नक्कली घिउ नक्कली तरवार भनेर अर्को निस्क्यो नक्कली सुन भनेर निस्क्यो हो। के भनेदेखि अब बालेनको कुरा त सक्यो, रवि लामिछानेले चाहिँ धेरै हन्डर खाए। उनलाई जुन आरोप लागेको छ त्यो आरोप चाहिँ अरूले गरेको बराबरको अपराध चाहिँ हुँदै होइन। सहकारीहरू पीडित त धेरै छन्, मेरै आफन्तहरू छन्, कैयौँ पीडित छन्। पीडित माथि अन्याय भएको भएर उनको भूमिका त्यहाँ छ, गैर कानुनी भूमिका छ भने कारवाही गर्नै पर्छ, यसमा पछि हट्नुहुन्न।
तर अरू नेताहरू जसलाई चाहिँ मुद्दा मात्र चलाइएको हो, तिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका शीर्ष नेता भनिनेहरू जुन जुन छन् ठुला दलका र उनीहरूका परिवारजनहरू हुँदा हुँदा उनीहरूका पिए समेत परेका, नातागोता परेका, त्यस्ता माथि केही छानबिनै नहुने, केही पनि नगर्ने भन्दाखेरि यिनले त पार गरिसके, उनले जेल बस्या बराबरको त उनले भोगिसके। त्यसकारण आम जनताले चाहिँ अरू नेताभन्दा यिनी नै ठिक भन्नेतिर जालान्। तर त्यसले हामी विश्लेषण गर्नेहरूले त उनलाई सफाई स्वत दिन नि हुन्न, त्यसै आरोप लाउने कुरो पनि भएन। म बिचैमा बस्छु, तर उनको दलमा पश्चिमाहरूको हाली मुहाली भएका व्यक्तिहरू छन्, थिए, अहिले थपिएका छन्, यति मात्र भन्छु।
हजुर हजुर
यी तिनटामा सबैभन्दा बढी लुच्चो स्वभावका चाहिँ घिसिङै देखिए। के कारणले भने कहिले जातीयताको मुद्दा पहिलेदेखि नै मैले भनेको थिएँ नि, जातीयताको मुद्दा घुमाउरो पारेरले त्यसमा मात्र आफ्नो सिद्धान्त बनाउन खोज्ने उनी देखिए। पछि गएर अरू जातिहरूलाई चाहिँ को माथि थिचोमिचो गर्नुहुन्न इत्यादि भने, सिद्धान्त त ठिकै कुरा हो, तर पछि रातारात अब उनको अनुकूल अनुसारको स्थान पनि पाए। अब भावी दिनमा म आफ्नो सरकार बन्यो भने म चाहिँ यो मन्त्री बन्छु इत्यादि भनेका होलान्, मेरा यति मान्छे हुन्छ होला भन्दाखेरि पुराना दल र यिनीहरूमा केही भिन्नतै देखिएन। भागबन्डा त निर्वाचन अगाडि नै भागबन्डा गर्न थाले।
हजुर हजुर
यिनीहरूले त गुरु मानेर छ, यिनीहरूको नाम घोषणा नगरेका गुरु त उहाँ गिरिजाप्रसाददेखि लिएर उहाँ सुशील कोइरालादेखि लिएर उहाँ माधव नेपाल एमालेका नेता भए बेलामा देखि लिएर अहिलेका खड्ग ओलीसम्मको त यिनीहरूले सार तत्त्व त यिनीहरूले पो बोके जस्तो देखियो। पहिले भागबन्डाको आधारमा सिद्धान्तमा आएकै होइन, जसरी पनि शक्तिमा आउँ भन्ने आओ। अनि यो कुरा भन्दाखेरि यिनीहरूलाई चित्त दुख्यो, यिनीहरूका समर्थकहरूलाई चित्त दुख्यो भन्यो भने र अनि विश्लेषण गर्यो भने त कामै लाग्दैन। यिनीहरूले भोलि देलान्, यसो देलान्, युनिभर्सिटीमा जाने, युनिभर्सिटीको भिसी खाने योग्यता भएका मध्ये के मेरो छैन? आफूले हेर्दाखेरि प्रकाशनमा कुरा हुन्, अध्ययनमा होस्, मेरो पनि छ, म मात्र होइन तर मेरो पनि छ। म तर त्यो आशा गरेर केही भन्लान्, अहिले उर्लदो छ उनीप्रति क्रेज इत्यादि भन्नु मेरो छैन। सहरी क्षेत्रमा यिनीहरूको प्रभाव हुनसक्छ सहरी क्षेत्रमा, तर सरकारै बनाउने हैसियत यिनीहरूमा जाँदैन। जब उम्मेदवारी दिइसकेपछि त्यहाँ क्याम्पेन सुरु हुन्छ, अनि त भएको नभएको लान्छना त विभिन्न दलकाले लगाइहाल्छन्, शीर्षस्थ नेताहरूले नलाउलान्, उनीहरूका आउरे बाउरेलाई अराउँछन् अनि यिनीहरूको धजी उडाउँछन्। अब नभएको कुरोको धजी उडाएर त हामीले वास्ता गर्नुहुन्न, तर मैले अहिले उल्लेख गरेका त छन् नि त। अनि घिसिङको पनि कहिले जातीयताको मुद्दा उठाउने अनि उनले उठाएका जातीयताको जुन मुद्दा छ कम्तीमा समानुपातिकमा बढ्ला भन्ने आशा गरेर उनलाई 15-20% स्थान दिएको, 15-20% भनेको छु मैले, त्यति हो। यसलाई कसरी लिने उनीहरू लिउन्। रवि लामिछाने त धेरै अति भएपछि अतिसार ठुला दलले उनका विरुद्ध गरेको कारणले सहानुभूति उनीप्रति छ, तर सहकारीवालाहरूले त यो मुद्दा त उठाउँछन्, किनभने अरबौं अरबौंको सहकारी बारे के हो भनेर एउटा कसैले बोलेका छैनन्। यो राष्ट्रिय स्वतन्त्रता पार्टीको डराउने सहकारी भनेकै डराइहाल्ने, न त सहकारी पीडितहरूलाई चाहिँ हाम्रो सरकारले यो गर्छ, क्रमशः उनीहरूलाई हामी चाहिँ पैसा दिन्छौँ, राष्ट्रिय ढुकुटीबाट भए पनि दिन्छौँ भन्नै पर्छ।
हजुर हजुर।
अब यो मुद्दा कसले उठाउने भन्दाखेरि अब नयाँ अरू दलले उठायो भने मात्र, किन पुराना दल त तिनीहरूकै छन्, एमालेकै छन् अधिकांश त यहाँ सहकारी ठगहरूमा त काङ्ग्रेसकै छन्। त्यसकारण त्यो मुद्दा उठाएको छैनन्, भोलि उठाउलान्, उठाउँदैमा स्वतः हुन्छ भन्ने छैन। कसले उठा? काङ्ग्रेसले उठायो भने ऊ महाभ्रष्ट भनेर गनिएको छ, एमाले उठाएर नि भएन। त्यस कारणले उनीहरूले पनि सहकारीको धेरै कुरा गर्दैनन्। पछिल्लो समयमा यो त सहकारी ठग भनेर सूर्य थापाले उठाए हुन्छ, उहाँ सदनले त समिति नै बनाएको थियो नि।
अब
यी जम्मै कारणले के देखियो भने सचेत वर्गलाई ध्यान दिनेलाई चाहिँ यिनीहरू पनि केही फरक देखिएन। जसरी पनि सत्तामा आउने, भोलि दुई चारवटा बगैँचा बनाउलान्, यहाँ ओपन स्पेस बनाई यसो गरी उसो गरी भन्लान्, त्यस्तो खालि देखावटी कार्यले मात्र पुग्दैन। अब रोजगारीलाई के गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही के गर्ने, अब यिनीहरू सत्तामा आए पनि सम्भवतः भ्रष्टाचारीहरूलाई कारवाही होला, तर यिनीहरूले भागबन्डाको आधारमा समानुपातिकमा राखेका छन्। अहिले चाहिँ नाता गोता आफ्नो उनीहरूले पनि गरेका छन्। अनि सधैँ कोही ट्यापे बन्ने, कोही ऱ्यापे बन्ने, कोही चाहिँ यसरी आएको मेरो नाता यसरी भनेर राख्ने, तिनैजनाले त्यस्तो गरेका छन्। त्यो बाहेक उनीहरूले टाढा हेर्नै सकेनन्। एक र अन्तिममा चाहिँ यसबारे के भन्छु भने यिनीहरूको सरकार, यिनीहरूले बहुमत ल्याउँदैनन्। मेरो अन्दाजमा, मेरो अन्दाजै भनेको छु है मैले चाहिँ, अरू जस्तो यो हो भन्ने पनि छैन। भोलि तपाईँले यसो भन्नुभएको थियो भएन भनेर आउनुहोस्, म यो सुन्न तयार यदि यो निर्वाचन भयो भने। तर यिनीहरूको बहुमत कुनै हालतमा आउँदैन, दोहोऱ्याएर भने।
के कारणले बहुमत आउँदैन, म त्यसको विषयमा आउँछु। यो जो अब यी तीनजनाको विषयमा त आम नागरिकले मूल्याङ्कन गरिरहेका छन्। सामाजिक सञ्जाल हामीले हेर्ने हो भने यी तीनजना व्यक्तिलाई चाहिँ नयाँ पुष्पकमल, नयाँ शेरबहादुर र नयाँ केपी ओली, यो तीनजनाको स्थानमा राखेर उनीहरूले तुलना गरिरहेका छन्। तर यहाँनिर चाहिँ जो यो तीनजनाको अस्वाभाविक जस्तो मिलन देखियो नि, यो केही दिन अगाडिदेखि उनीहरू वार्तामा थिए। त्यो वार्ता पनि उनीहरू कहाँबाट सुरुवात भयो भने जब बाबुराम भट्टराई इन्डिया गए त्यस पछाडि यो तीनजनाको वार्ता क्रम, एकता क्रम सुरु भयो। वार्ता मिल्न सकेन, त्यहाँ भागभण्डाकै कुरा थियो, को प्रधानमन्त्री बन्ने, पार्टीको सभापति को बन्ने, यो विषयमा कुराकानी मिलेको थिएन। बल्ल बल्ल रवि र बालेन त मिले, कुलमान मिलेका थिएनन्। यहाँ आन्तरिक रूपमा नेपालबाट चाहिँ त्यो तिनटै शक्तिलाई एक ठाउँमा उभ्याउने महत्त्वपूर्ण भूमिका खेलेका व्यक्ति सुदन गुरुङ, उनले मिलाएरै छोडे, एक ठाउँमा ल्याएरै छोडे। यो तीनवटा शक्ति, तीनवटा व्यक्ति एक ठाउँमा कुन शक्तिले मिलायो, कसरी उभिन सफल भयो? किनभने उनीहरूको त कुनै राजनीतिक सिद्धान्त दृष्टिकोण केही पनि देखिँदैन। कसरी एक ठाउँमा उभिए, कुन शक्तिले उभ्यायो?
अब नेपाली भोटरहरूले राजनीतिक सिद्धान्तलाई नै ध्यान दिन्छन् भन्ने चाहिँ छैन। अहिलेसम्म त्यही नभएर यो व्यवस्थाले सबै नेपालीलाई खाडलमा पार्यो। सिद्धान्त भनेर खोज्दैन नेपालीले, त्यसैले त दुःख पाइरहन्छन्। अनि आफ्ना छोरछोरीहरू, आफ्ना जेजीहरू त कहाँ जान्छन्, उहाँ अरब राष्ट्रहरूमा गएर अनि मजदुरी गरेर आउँछन्। त्यही नै हो, यहाँ हेर्दैनन्। अब सुदन गुरुङको चाहिँ उनले मिलाए भनेर दाबी गरेका, उनलाई केही न केही भूमिका खेल्नलाई कसैले सहयोग गरेको अहिलेसम्म हेर्दाखेरि पक्का हो। उनले पनि कुनै एउटा मास मिटिङ कुनै एड्रेस गर्न सकेका छैनन् नि, बौद्धिक ठुलो व्यक्तित्व भनेर पनि प्रभाव पार्न सकेका होइन नि त। भयो किन त भनेर हेरे हुन्छ। सुरुको टिओबीको ज्याकेट त उनले लायो नि त, त्यसको एक्सप्लेन गर्यो नि दिए अरूले, मैले त लाएँ, वास्तवमा मैले पनि लाउन सक्थेँ। म तिब्बतको बारेमा त मेरो आफ्नै धारणा छ, तर कसैले टिओबी दियो भने लाउन सक्थेँ, चित्त बुझ्यो राम्रो लायो भने लाउन सक्छु। यो त कहाँ चिनले चित्त दुखाउला, चिनको भ्रमण नगरौला, अनि उहाँ भाटभटिनी अथवा बालुवाटारको दूतावासमा खान नपाउला भनेर डराएर म बस्ने मान्छे होइन, लाउन सक्थेँ। तर उनको त्यसको एक्सप्लेन गरे हुन्छ नि त, त्यो समेत सकेका छैनन्। उनी नै शङ्कास्पद घेरामा छन्, तर उनको केही शक्ति भएर त उहाँ सेना प्रमुखालयमा उनी देखिए नि त, 24 गतेपछि दुर्गा प्रसाईसँगै देखिए। त उनलाई ब्याकिङ कसले गरेको छ? मलाई त बोलाउँदैन नि अहिले, उहाँ सेना प्रमुखले मलाई बोलाउँछ नि त। त्यो सुदन गुरुङ भन्दा त तर्कसङ्गत कुरा त मै गर्छु नि। त उनको हैसियत कसरी बढ्यो त? उनले केही ठुलो बौद्धिकता देखाएको भएदेखि वा ठुल्ठुला मास मिटिङ दुर्गा प्रसाईले त गरेका थिए, छैन नि त। भने त्यहाँ ठुलो चाल बाह्य शक्तिको छ भन्ने यही प्रमाण हो। त्यो बुझेर नै सेनाले त्यहाँ उपस्थित गरायो, अरू कुरै छैन। अर्को यो उनले अनि मिलाए त म नमिलाइकन छोड्दिनँ, यिनीहरूलाई बाहिर जान दिन्न भन्दाखेरि अरू नेताहरूले नि कुरा गर्छन्, सही नेताले पनि फटाहा नेताले, उनले नि त्यो भने आखिर मिल्न गयो, एउटा गयो। तर उनलाई पनि कुनै शक्तिले समर्थन गरेकोले नै यस भूमिका पाएका देखेका। अब बालेनको त अहिलेसम्म विभिन्न घटनाहरू घट्दाखेरि त्यसबारे विस्तृत कहिले नबोल्ने त्यस्तो व्यक्तिलाई एकैचोटि ठुलो पदमा हाम्रो जस्तो जटिल परिस्थितिमा रहेको मुलुकको प्रधानमन्त्री बनाउनुहुन्न भन्ने मलाई लाग्छ। कमसेकम उनीहरूले यत्रो समय हुँदाहुँदै पनि नगरेको। अब जहाँसम्म रवि उनले हेऱ्यो भने उनको यी तिनटामा सबैभन्दा मासमा पपुलर भएका विभिन्न जातिहरूमा अलि पपुलर देखिएको यी तिनटामा चाहिँ उनी नै देखिए। त्यसैले उनलाई अध्यक्ष माने। उनलाई चाहिँ भोलि मुद्दा परिरहेको छ, प्रधानमन्त्री हुनबाट वञ्चित हुनु पर्ला। अब न्यायालयको निर्णय कसरी हुन्छ भन्दाखेरि व्यक्ति हेरेर हुन्छ भनेर खड्ग ओलीले भन्दाखेरि काना तेल हालेर बस्या हो कि त्यहाँ मुद्दा हालेन अदालतले। मैले काना तेल हालेर बस्या हो कि भनेर प्रश्न किन गरे भने ऊ बेलामा दिल्ली रमन रेग्मीले 11-12 सालमा यही कुरा गर्दाखेरि त्यो बेलाको 5000 रुपियाँभन्दा बढी सेक्सन अफिसरले पाउने 1.5 वर्षको तलबभन्दा बढी उनलाई दण्ड दिएको थियो। उनलाई थुनाएको पनि थुनाउने पनि भन्ने थियो। अनि अहिले त प्रयोग गरेँ, अहिले त्यो त हास्यास्पद निर्णय रहेछ भन्ने कुरा पनि आयो। तर यहाँ के गरे त भन्दाखेरि निर्णय त्यसरी दिए, सही हो कि होइन, मौन स्वीकार्य हो कि मौन किसिमले नै अदालतले उही जानुहोस्। अहिले यो तिनटै नेताहरूले जुन उत्सुकता केही जमातमा उठाएको छ र भोलि कथम उनीहरू सफलै भए सत्तामा आउने भन्दाखेरि पनि सुरुबाटै थाहा हुन्छ हुने पातको भन्ने त उखानै छ नि त।
हजुर हजुर।
यहीँबाट देखिन्छ कि यिनीहरू भागभन्डामा जाने जुनसुकै तहमा नि जान्छु। अहिले लचक बढी ऊ भए देखिन्छ रवि लामिछाने, किन म प्रधानमन्त्री अहिले बन्न सक्दिनँ, अरू लाग्छन्, म माथि अनेक मुद्दा छ भन्ने उनमा। यता घिसिङले त उनको महत्त्वाकांक्षा त उनी पनि त कर्मचारी हुन्, सफल कर्मचारी हुन् विद्युत प्राधिकरणको, अरू होइन नि त, ठुलै काम पनि गरे हुन्, अरू त होइन नि त। र उनले केही हप्ता अघि नै के भन्दै हिँडे भनेदेखि अब त राष्ट्रको नेतृत्व लिनु पर्ला भनेर उनले भने होइन। यी तिनवटा मिल्ने अगाडि नै संवादमा प्रत्यक्ष रूपमा हुने अगाडि नै उनले घोषणा गरेका थिए। त्यो समाचार विभिन्न माध्यमहरूले त्यो प्रसारण पनि गरे, उनको त्यो दुईटा देखियो। त्यसपछि अब रातारात उनी कहिले बस्दिनँ कहिले बस्छु इत्यादि गर्दाखेरि उनको स्वभाव यहाँबाट देखियो पहिला। अनि अर्को उनी आउने बित्तिकै यिनी त फरक हो, अब ठुलो ठाउँमा आए यिनी, अहिले माहौल फरक छ, त्यसकारणले विद्युत प्राधिकरणको कार्यकारीलाई हटाउन उनले तुरुन्त लाए, ए के हुन्छ यसबाट, अदालतले के गर्ला, नजिर के छ हेरेन नि त। त्यो नहेर्ने बित्तिकै पछि त बहाली भयो। बहाली हुँदाखेरि उनले व्यवहार ठिक गरेनन्। त्यहाँ चाहिँ कमसेकम उदार चित्त देखाउँ, म धेरै महिना यहाँ रहने होइन भन्ने समेत देखाएनन्। त्यसले पनि एउटा उनको विचार कस्तो छ, व्यवहार कस्तो छ भन्ने देखिन्छ। त्यसपछि अब अहिले मन्त्री पदमा एउटा पनि नराख्ने, कुनै पनि दलमा नरहेको, सकभर दलमा रहेको भए पनि धेरै अगाडि रहेको भन्दा भन्दा अहिले पछि त उनीहरूले महासमितिको सदस्यलाई सहित राखेको छ होइन। भन्दाखेरि अब यिनी चाहिँ अडान, मैले त तपाईँहरूलाई 2 हप्ता अगाडि नै ए बाबा उनी त उहाँ दल खडा गर्ने, यहाँ चाहिँ मन्त्री पद अन्तिम समयसम्म बस्ने निर्लज्ज हुन् भने अहिलेसम्म पनि उम्मेदवारी दिने अगाडि यत्रो हुँदाहुँदै दलको संरक्षक भइसकेपछि यस्ता मान्छे यहाँ बसेपछि भोलि लुच्चो फटा हुन्छन्। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, खड्गप्रसाद ओलीले गरेको देखाएको व्यवहार र चरित्र यिनले पनि नदेखाउन् भन्ने के छ र? अहिलेदेखि नै यस्तो छ। बालेनको त भने यसै गरी मैले जितेँ, आजसम्म मैले जे जे गरेँ त्यही सही भएर त म आज प्रधानमन्त्री भएँ भन्दाखेरि यिनले के पनि गर्दैन, सक्दैनन्, यिनले चाहिँ गर्दैनन्। अब लचकता हुँदा हुँदा टुट्ने हुन् कि रवि भन्ने देखियो, अरूले जे पनि दिनुपर्ने जसै पनि आउने भन्ने भयो, उनको दल पनि टुट्ला भन्ने डर भयो। हुन त अब अहिले खेल फरक भएले उहाँ सुमाना चाहिँ मन्त्री पनि हुन पाइनन्, किनभने उनी आउट एन्ड आउट अमेरिकन हितको लागि काम गर्छिन् भन्ने एउटा इमेज बन्यो, त्यसकारण उनी मन्त्री नबने कि, तर उनका सिफारिसमा नियुक्ति भएको छ, सुशीला कार्कीले दिएकी छन् उनको। तर अरूलाई त अहिले माहौल फरक भयो। त्यसैले आजका दिनमा उनीहरू पनि एउटा सशक्त रूपमा जान्छन्। र मलाई एउटा अन्दाज चाहिँ के भने यी ठुला 3-4 वटा दलका भोट घट्यो भने मानिलिउँ उनीहरूको सबैको गरेर 3 लाख भोट घट्यो अरे, त्यो 3 लाख भोटले यिनीहरूलाई कति सिट ल्याउँछ? रासोपोले पहिला ल्याएको भन्दा डबल होला, 40 आउला 50 आउला, अरू त आउँदैन, त्यही अनुपातमा अरूको घट्ने हो।
त्योभन्दा बढी त केही फरक हुँदैन। अनि अरूकै आउँछन्, अनि तिनीहरूको सरकार फेल खान्छ,
पहिलो कुरो चाहिँ बहुमत आउँदैन सरकार बनाउन।
बहुमत आउँदैन।
हजुर
कथम कदाचित यसमा म फेल खाएँ भने, कथम कदाचित प्रलय भएर फेल खाएँ भने सरकार फेल खान्छ एक वर्षभित्र, यो ग्यारेन्टिड। कसरी? यिनीहरूको कहीँ ठाउँै छैनन्। नेपालमा सत्तामा नआएपछि सानोले पनि उहाँ राखे जुलुस बेलुका निकालेर भोलिपल्ट हडताल गर्ने ठाउँ हो। यसमा माहिर भएर सुपर पावर जस्तो भएका को हो? एमाले, नेपाली कांग्रेस, माओवादी होइन र? आजसम्मको इतिहासले त्यही भन्छ नि त। यिनीहरू चुप लाएर बस्छन्। यिनीहरूका तिनटाका नवीकरण गरेर इत्यादि गरेर अहिले पनि कार्यकर्ता उनीहरूका त 15 लाखदेखि 20 लाख छन्, केही घटिया छ तर 15देखि 20 लाख छन्। 20 लाखमा सक्रिय त 6-7 लाख छन्, तिनीहरू मौन बस्लान् एउटा। दोस्रो, प्रशासनमा यत्रो 35 वर्षसम्म यिनीहरूले भन्थे नि त सत्तामा नआएला यही ठुला दलहरूले, अनि को भने आफ्नै मान्छे राख्ने त त्यहाँ विभिन्न तहका नेपाल सरकारका कर्मचारीहरूमा झोला बोक्नेहरू नै छन्। त्यसैले त उहाँ कर्मचारी सङ्घ, कर्मचारी सङ्गठन कसरी भएको? एमाले निकटका, माओवादी निकटका, कांग्रेस निकटका 35 वर्षदेखि अड्डा जमाएर अनि पुस्तान्तरण गरेर एकले अर्कोलाई दिएको होइन। ठुल्ठुलामा त ठुल्ठुला निकाय, लोकसेवा समेत, लोकसेवा आयोग समेत निष्कलङ्क पूर्ण रूपमा छैन। अनि म यति चाहिँ भन्छु, म कसरी यो भन्यो यहाँ भन्नु, अरूको हावामा जाने होइन। कोडिङ कसले गर्छ बाबु? त्यो कोडिङ गर्ने व्यक्ति को हो? कपी कहाँ पठाउन दिने भन्ने चाहिँ अन्दाज छैन मलाई। जति पनि छ तिमीहरूको ठाउँमा त्यहाँ बस्ने योग्यता छ मेरो, र मेरो मात्र होइन हजारौँ अरूको पनि छ, त्यस कारणले थाहा छ। त्यसैले घुसपेट त्यहाँ त हुन्छ भने कर्मचारी तहमा यस किसिमको कुसंस्कार रहेकोले यिनीहरू सफल हुँदैनन्। अहिलेकै यही जेनजीको नाममा बनेको सरकारका मन्त्रीहरू 3टा 4वटा मन्त्रीले भनिसके, कर्मचारीले कहिले के देखाउँछ कहिले के देखाउँछ, कामै गर्न दिँदैन अघि भनिरहेछन्। उनीहरूले त उहाँ सेवा पुऱ्याइरह होला। दोस्रो कुरो व्यवहारमा पनि त्यही देखिने होला, कानुनी अडचन आउला, भोलि त हामी कारवाही गर्छौँ भन्दाखेरि शेरबहादुर देउवा पर्दैनन्, पुष्पकमल पर्दैनन्, आर्जु देउवा पर्दैनन्, खड्ग ओली पर्दैनन्। उनीहरू नपर्ने भएपछि त कर्मचारी नै पर्ने रहेछ नि त। अब चाहिँ डरा पनि छन्। दोस्रो कुरो हामीले त सहयोग गरेका छौँ भन्छन्। अनि त्यो सङ्घ सङ्गठनका दलीय झोले कर्मचारीहरूबाट यिनीहरूले सहयोग पाउँदैनन्। त्यसपछि यिनीहरू बलियो भएपछि यो मुलुक भड्खालोमा जाने भए केही पनि हुँदैन। उनीहरूले म प्रयोग गर्छु भन्दाखेरि बलियो उनीहरू छन्। उहाँ अदालतलाई त मान्छे हेरेर निर्णय गर्छ भन्ने ठाउँमा सेनाले पनि मान्छे हेरेर माहौल हेरेर मात्र निर्णय गर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो धारणा
हजुर, यो तीनटा व्यक्ति एक ठाउँमा मिलिसकेपछि तपाईँले भन्नुभयो बहुमत आउन सक्ने सरकार बनाउनको लागि चाहिने जो सिट सङ्ख्या छ त्यो सिट सङ्ख्या आउन सक्ने अवस्था छैन भनेर तपाईँले भन्नुभयो नि। तर उनीहरूको चाहिने कन्फिडेन्स, उनीहरूको तयारी हेर्दाखेरि उनीहरूले सुरुमै भावी प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेका छन् र पदीय भागबन्डा हेर्दा त अब करिब करिब हामी सत्तामा नै पुग्छौँ, हाम्रो बहुमत आउँछ, त्यो खालको उनीहरूको दाबी पनि त्यस्तो देखिन्छ। भनेको यो दाबी, यो कन्फिडेन्स चाहिँ उनीहरूलाई कहाँबाट आयो?
होइन। मैले चाहिँ के भने एउटा कन्फिडेन्स त होला, तर के भने राजनीतिमा लाएपछि गर्ने तरिका त्यही हो। तपाईँहरूले कति ठाउँमा देख्नुभयो होला नि उम्मेदवार ऊ पनि उठ्या छ, खिस्सा हाँसिन्छ हामी, किन हामीलाई थाहा छ त्यो हार्छ भनेर, कैयौँ मान्छे, तर ऊ त जित्छु भनेर आएको छ, विश्वासै गर्छ। मलाई यसले यो दिन्छ, त्यहाँ मेरो ससुराली छ, त्यहाँ मेरो मावली छ, त्यहाँ मेरो मितबा छ, यति ल्याउँछु भनेर ऊ ढुक्कै छ। अरू चाहिँ कहाँ जित्नु यसले भन्छ, पछि डिपोजिट चट भएको 100 जना होइन हजारौँ देखिया छैन आजसम्म। यिनीहरूको चाहिँ थाहा होला, एउटा चाहिँ अलिक बढी आशा पनि गरे होलान्, तर ट्याक्टिक्स त त्यही नै हो नि। संसारमा हामी जित्छौँ, अब लुरलुरु कामिरहेछन्, भट्टाचार्यहरूको यहाँ मुटु हल्लिएको छ अहिले हामी आउने भएपछि भनेर भोलि भाषण गर्छन् उनीहरूले, भन्ने नै यही हो। अनि भन्नु पनि त्यही पर्ने हो, संसारभर त्यही भनिरहेछन्, अमेरिका पनि त्यही, बेलायत पनि त्यही भनिरहेछन्, इन्डियामा त कुरै भएन भनिरहले। त्यसमा त म अन्यथा लिन्न। तर यिनीहरू भोलिका दिनमा जब क्याम्पेन सुरु हुन्छ यिनीहरू पक्का हुँदैन।
अनि अर्को कुरो, क्याम्पेनको समयमा यिनीहरूले अरूलाई हाउ गर्न सक्दैनन्। हाउ गर्यो भने भाँडभुँड हुन्छ, यिनीहरू नै सखाप हुन्छन्। त्यसो चाहिँ नगर्नु, तिमीहरूको शक्ति पुग्दैन, सङ्ख्या पुग्दैन, सद्भावले ल्याउने हो।
हजुर हजुर
तर भ्रमित सद्भाव हुन्छ। सबैजना यिनीहरू आउने हो भने भ्रमित सद्भाव मात्रै हो, किन यिनीहरू त गतिलो होलान् भन्ने। अब यिनीहरूले ठुला अपराध केही गरेकै छैनन्, सत्तामा कहिले पुगेका छैनन्, त्यसकारण उनीहरू त चोखै भए नि, करिब करिब चोखै भए नि त। अरू भए होइन, अरू भन्दा हुन त यहाँ कुलमान घिसिङकै नै पनि सम्पत्तिकोमा धेरै कुरा आछ होइन, को को बसेका छन् अमेरिकामा भन्ने हिसाब छ, यहाँ कहाँ कहाँ सम्पत्ति छ भन्ने पनि सबैले हिसाब गरेर बसेका छन्।
हजुर हजुर
त्यो त नहेरेका छैनन्, हेर्छन्। अनि ठाउँमा पुगेकोमा, नेपालमा ठाउँमा पुगेपछि मन्त्रीको दबाब, प्रधानमन्त्रीको दबाब, विभिन्न अरू प्रभावशाली व्यक्तिहरूको दबाबले धेरै गर्नु नहुने काम धेरैले गरेका छन्। अनि नेताहरूलाई र ती व्यक्तिहरूलाई खुवाएका छन्, उनीहरूलाई खुवाउँदाखेरि आफूले पनि हँसुरेका छन्। यो मेरो अनुभव, मैले देखेको र मैले मात्र देखाएको छैन, यो मैले भन्दाखेरि धेरैको मनमा लाग्छ, ए यो त हो अघि भन्ने धेरैको मनमा छ। इत्यादि कारणले यिनीहरू सत्ता टिकाइरहनलाई फेरि सत्ता यो नेपालीलाई भने मैले, यिनीहरूलाई भन्नु त बेकार हो, यिनीहरू जसरी भए नि आउने सत्तामा भन्ने छन्।
हजुर हजुर
आम नेपालीले के बुझ्नुपर्छ भने यिनीहरू आयो भने त्यो टिक्नलाई त यसलाई यसो गरौँ, यसको त त्यहाँ फलान ठाउँमा भोट छ, फलान टोलमा यसको छ, यो त मेरो उहाँ निर्वाचन क्षेत्रको इत्यादि भनेर जान्छन्। त्यस्तो कम्प्रोमाइज गर्ने बित्तिकै मुद्दा कमजोर पारिदिने, अपराधीहरूलाई आम माफी दिनेमा इत्यादि यिनीहरू गर्न थाल्छन्। त्यसो गर्ने बित्तिकै मुद्दा त बलियो दल अरू छन्, सङ्गठन भएर रहेको, अनि सङ्गठनको हिसाबले कैयौँ दोबर बढी बलियो अरू दल छन्, राप्रपै छ यिनीहरूभन्दा बलियो त सङ्गठनको हिसाबले भन्दाखेरि नेपालीहरूले दुःख पाउने भए। त्यस कारणले यो निर्वाचन अगाडि गयो र यस्ता आयो भने खड्गोबोली यस्ताको उनीहरूको संयुक्त सरकार बन्यो भने जुन सम्भावना छ, बन्यो भने झन् उनीहरू त केही महिनामै खत्तम भइहाल्छन्।
हजुर हजुर।
तर पहिला चाहिँ नेपालीहरू सबैलाई चाहिँ आफैलाई लपखौ भन्नुपर्छ हामी जस्ताले, किन दिया त यिनीहरूलाई भनेर। यिनीहरूलाई दिँदाखेरि यिनीहरूलाई फेल, यही तिनवटा दल चारवटा दलले जो सत्तामा हुँदैनन् उनीहरूले यिनीहरूका विरुद्ध अनेक मुद्दा अगाडि सार्छन्, मुद्दा अगाडि बढ्छ बढ्छ, केही निर्णय गर्यो कि मुद्दा अगाडि बढ्छ। र यिनीहरूलाई टिक्न पर्यो भने यो मेरो मान्छे, यो उसको मान्छे। जस्तै अहिले रासोपामा सुरुमा उनी धेरै पढे लेखे यहाँ उहाँ होइनन् रवि लामिछाने, अरू यसो आयो हाइफाई गर्ने, गाडी पनि राम्रो होइन, चस्मा पनि ढल्काएर आएर अझ अङ्ग्रेजीमा अलिकति यहाँ ट्वाङ लाएर एक्सन लाएर बोलेपछि त एकदम बुद्धिजीवी युवा भने नै यही हो भन्ने, त्यो त होइन नि त युवा भने। दुई, तेस्रो कुरो जेनजी भनेको कहाँ गए होइन? अब अहिले जेनजी चाहिँ जेनजीको नाममा त एमाले नि त मान्छे उठाएको छ हो, त्यो जेनजी आन्दोलनको प्रभाव हो त्यो चाहिँ युवा। एकजना त उहाँ 25 वर्षको नि उमेर छैन जस्तो छ, समानुपातिकमा हो कि टिकटै दिएको, मैले यसो झुलुक्क नाम देखाएको थिएँ, 26 वर्षको पनि पाएका छन्। अनि त्यो केही सकारात्मक पक्ष हो, तर आज केही सकारात्मक अलिकति अगाडि बढ्यो, हिजोको भन्दा राम्रो भनेर आउने दिन छैन, किनभने चुनौती धेरै छ। अनि अर्को पुस्ता यसै गरी जाने, अर्को 10 वर्ष फेरि जाने, यसै गरी भएन नि त। व्यवस्थै परिवर्तन गर्ने हो र सरकारमा रहेका सब बेइमानी बाहेक अरू केही पनि भएन। अहिले त निर्वाचन मात्र गर्ने हो हाम्रो भनेर गृहमन्त्री ओम प्रकाश अर्याल कहाँ गए? हिजो के के बोल्थे, अहिले देखियो नि त चाला। अहिले त हिजै मात्र निर्वाचन गर्ने हाम्रो दायित्व, लाज लाग्दैन उनलाई भन्दाखेरि सम्पूर्ण क्याबिनेटलाई भने, सम्पूर्ण मन्त्रीमण्डललाई भने लाज मान्न पर्छ नि त। भोलि त यहीँ बाहिरै आउनलाई नि, आउन त के तिमी नाङ्गै हिँड्यो पनि नदेखे जस्तो गर्छन् तिमी भने होल क्याबिनेट मेम्बरलाई भने। अब अहिले त त्यत्रो फुर्ती लाएर निर्वाचन गर्ने हाम्रो दायित्व हो भन्ने र आन्दोलनको सुरुवातमै नेताहरूमाथि कारवाही गर्ने भन्ने थियो। यो सुदन गुरुङ के गरेर बस्या हो त? त्यस कारणले ऊ शङ्काको घेरामा, भोलि यहाँ प्रलय भयो भने उनी पनि अप्ठ्यारोमा पर्छन्, विचार गर्नु, अरू त के भन्ने र। र जब त्यो तीन दल ठुला दल एकजुट भए भने आम नेपालीले उनीहरूलाई साथ दिन्छन् विरोधको लागि, यिनीहरू विरुद्धको लागि, परिवर्तनको लागि त नेपाली कांग्रेस राजामय भइसकेको छ।
अब यो निर्वाचनतर्फ देश अगाडि बढ्दै गर्दाखेरि निर्वाचनको वातावरण छ कि छैन, निर्वाचन हुन्छ कि हुँदैन, किनभने तीन दलले निर्वाचनको वातावरणको कुरो उठाइरहेका छन्। म त्यो सन्दर्भमा जानुभन्दा अगाडि जसरी यो तीनजना व्यक्तिहरू एक ठाउँमा उभिएर अगाडि बढेका छन्, उनीहरूले चाहिँ राष्ट्रलाई निकास दिने, किनभने 7 बुँदे सहमति गरेका छन्, कम्तीमा 10 वर्षमा राष्ट्रलाई एउटा माथिल्लो तहमा लैजाने जुन खालको परिकल्पना गरेर उनीहरू अगाडि बढेका छन्। उनीहरू तीनजना व्यक्ति र ती तीनजना व्यक्तिहरूसँग जोडिएका जो पात्रहरू छन् प्राय चाहिँ अमेरिकन मिसनसँग जोडिएका, प्रभाव परेका त्यस्ता व्यक्तिहरू छन्। आम नागरिकको जनताको कोणबाट अलिकति हेरौँ, उनीहरूले के भनिरहेका छन् भने तीनजना व्यक्ति, कम्तीमा तीनजना युवा व्यक्तिहरू जो जोस जाँगरले भरिएका छन्, आफआफ्नो क्षेत्रमा काम गरेका व्यक्तिहरू छन्, उनीहरू आइसकेपछि राष्ट्रलाई कहीँ न कहीँ एउटा चाहिने राम्रै निकासकै बाटोमा लैजाला। आम नागरिकको जो त्यो बुझाइ छ नि, तपाईँले अथवा तपाईँहरू जस्तो एउटा चाहिने निखारिएको बुद्धिजीवी राष्ट्रले लामो समयदेखि अध्ययन गर्दै आएको व्यक्तित्वले त्यो तीनजना व्यक्ति उभिँदाखेरि राष्ट्रलाई के कारणले निकास दिन सक्दैनन् त?
मैले अघि नै भने छोटकरीमा भन्दाखेरि उनीहरूलाई काम अगाडि बढाउन दिँदैनन् उनीहरूले, यो तिनवटा ठुला दलले दिँदैनन्।
तीनटा ठुला दलले।
अनि यिनीहरू सत्तामा टिक्नलाई ल न यसो गरौँ उसो गरौँ भन्दाखेरि ल एआइजी साहब, डिआइजी साहब वा चिफ साहब भनेर त्यहाँ लाँदाखेरि हजुर मेरो पनि यो थियो भन्छ उसले। आजसम्म त्यसरी चल्या हो। आइजिपीहरू सबैलाई भने, योभन्दा अगाडिका प्रायः सबै आइजिपीलाई भने हो, जम्मैको बारेमा थाहा नभएले मैले चाहिँ त्यस्तो गरेर काम लिने हुन्छ, काम लिने बित्तिकै कम्प्रोमाइज गर्ने हुन्छ, नियम तोडेको हुन्छ, अनावश्यक फेभर गरेको हुन्छ, त्यस कारणले सक्दैनन् भने हो मैले चाहिँ। अनि सानोतिनो काम गर्न लागेको यस्तो भनेर हुँदैन। आम नेपालीले के गर्नु भने अब 10 वर्ष हुन त हो काम गर्नलाई कुनै पनि सत्ता परिवर्तन भयो भने पनि 2-4 वर्ष हुने त कुरै आउँदैन। तर यिनीहरूले 10 वर्ष, यिनीहरू 10 वर्ष कहाँबाट खाने? 10 वर्षमा छिन्डमुन्ड हुन्छन् यिनीहरू, यिनीहरू टिक्दै टिक्दैन, बस्दै बस्दैनन्। अनि यो त मेरो हामीले नपाउने भन्छन् उहाँ कुलमानका मान्छे आउँछन् कस्ता, हामीले नपाउने, हामी सधैँ पछाडि परिरहने भन्न आउँछ उनले। अनि हर्क साङपाङले ल यो जनजातिको नाममा ठगेर खायो भन्छ, उनले नि त्यो भन्ला नि। अब उनी नै आए, यिनीहरूको मूलधारमा आयो भने फेरि उनको विचार अर्को होला। यहाँ त यस किसिमको नेपाली राजनीति भइरहेले यिनीहरूमा सानोतिनो कुरामा हामी जाने हुन्न, यिनीहरूलाई ठुलो अप्ठ्यारो पर्छ। त्यही कारणले त्यस कारणले व्यवस्था परिवर्तनतिर अर्को रवि लामिछानेले चाहिँ गएको आम चुनावमा सङ्घको चुनावमा त भाग ल्याए होइन नि त।
हजुर हजुर।
अब अहिले के गरे, अनि दाढी पनि फाल्ने, त्यस्ता नीति पनि फाल्ने गरे जस्तै हो त्यो चाहिँ। यिनीहरूको कुरा काम छैन। त्यस हरेक कुरामा कम्प्रोमाइज गर्दै आउने, कमसेकम एक्सप्लेनेसन गर्ने, हामी यसरी जान लागेको, यसमा चाहिँ सङ्घीयतामा चाहिँ हाम्रो चित्त बुझिया थिएन, तर यसले चाहिँ बर्बाद खतमै खाडलमा पार्ने होइन। हामी साथीभाइलाई चित्त बुझाउँछौँ, बुझाउनु सकेनौँ भने त्यहाँ केही न केही हामीले कम्प्रोमाइज एडजस्टमेन्ट भन्ने हुन्छ, कम्प्रोमाइज किन भन्ने, एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले सङ्घीयतामा भाग लिनला भने एक्सप्लेन गरेन, अनि पो पारदर्शी यिनीहरू होनहार युवाहरू हुन् भन्ने। अहिले 60 वर्षसम्म युवा भन्ने हो, न त 60 वर्षतिर हुतिरह होइन, यही रवि लामिछानेहरू सबै उतैतिर हुतिरह हो नि होइन। त्यस कारणले उनीहरूलाई सफल हुन अति गाह्रो। अनि के त उपाय के त भने यो व्यवस्था परिवर्तन गर्ने, गणतन्त्र ल्याए नि राज संस्था सहितको प्रजातन्त्र जे ल्याए पनि यिनीहरू हुँदैनन्। आमूल परिवर्तनको लागि यो व्यवस्था फाल्नुपर्छ। अब अहिले त सबै थोक भनिरहेछन्, त्यो सबै थोक भन्दाखेरि पनि यिनीहरूले अहिले धर्मनिरपेक्षतामा यीभित्र नै कोही चाहिन्छै भन्ने, कोही हुन्न भन्ने, कोही मौन बसौँ अहिले भन्ने, अहिले कम्प्रोमाइज हुन थालिसके। कुरा त आउनु पऱ्यो नि। हामी यही संविधानले राखेको प्रावधान अनुसारको धर्मनिरपेक्ष नेपाललाई खोज्छौँ भनेर रवि लामिछानेले गट गराएर बोल्नुपर्छ। बालेन त बोल्नु सक्ने हिम्मतै छैन, लिखित भाषण बाहेक केही बोल्नै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने ऱ्यापर भएर बरबराएको जस्तो होइन, यसमा त फरक छ। अब कसरी मास एड्रेस गर्छन् त हेरौँला, लिखितमा त बोल्नु त मै लेखाइदिन्छु, त्यसमा केही ठुलो कुरो छैन, त्यहाँबाट हेर्नुपर्ने हुन्छ। अनि बोलेर आउने हो र भोट भने अब ठिक छ, त्यसो भए देऊ, मैले त नेपालीहरूलाई देऊ भने, यिनीहरूलाई त केही भने होइन, यिनीहरू त यस्ता छन् भनेर मैले त भोटरलाई भने हो, भोटरहरूलाई, आम नेपालीलाई भने हो। त्यस कारणले त सुरुमै घिउ बेचुवा र तरवार बेचुवा भन्ने उखानमा अब सुन बेचुवा पनि आए, तिन तिनजना आए भन्ने देखिन्छ। म यसमा हामी केन्द्रित किन हुनु पर्यो भने धेरै चाहिँ उनीहरूभन्दा यिनीहरू राम्रोतिर पो जान्छन् भा।
हजुर हजुर,
मलाई पनि यो पुष्पकमल दाहाल, खड्ग ओलीहरूभन्दा यिनीहरू नै बेस होलान् कि भन्ने लागेको छ। तर मुलुकको निकास चाहिँ यहाँबाट आउँदै आउँदैन।
यो भ्रम हो। आम नेपाली नागरिकले जे छैन आशा अपेक्षा राखेका छन् नयाँ व्यक्तिबाट, नयाँ दलबाट, यही व्यवस्था र संरचनामा बसेर त्यो पार लाग्दैन।
यो भ्रम हो, लाग्दै लाग्दैन। अहिलेकै यसमा यिनीहरूले स्पेसिफिक अब ललिता निवासको भ्रष्टाचार काण्ड, उहाँ शरणार्थी भ्रष्टाचार काण्ड इत्यादिको नामै त्यति मात्र लिएर हामी कहाँ छोड्छौँ यसरी बोल्नुपर्छ। अब त बोल्ने नि। अनि अख्तियार सफल हो कि होइन, प्रभावकारी हो कि होइन भन्ने, अख्तियारले त केही गरेकै छैनन्, झोलीहरू आएको हो। अनि यो सुशीला कार्कीको सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न अगाडि के गर्यो, के नाप्यो भने हो मैले चाहिँ। अनि अख्तियारले केही गरे जस्तो देखिन्छ। अख्तियार त चुकेकै हो, झोले भएरै आएका हुन्, कृपाबाटै यिनीहरू छानिएर के नियुक्ति भएका हुन्। तर उसको त आफ्नै ऊ त स्वतन्त्र हो नि त, अटोनोमस बडी हो नि त्यो त। उहाँ नेपाल सरकारले जे भन्यो त्यही गर्ने त होइन नि त उसले, भनेपछि त्यो त उसैले गरे भन्नु पऱ्यो हामीले त। अनि यो सरकारले चाहिँ के गर्यो त भने सिआइबीलाई चाहिँ बढी परिचालन बढी गर्ने हो, एटर्नी जेनरल अफिसलाई के गर्न सक्छ, उनी त मौन बस्या बसै छन्, उनीमाथि नै अनेक लाग्यो, उनी पनि नेपोटिजमबाट नियुक्ति भयो। यो स्पष्ट रूपमा यसमा शङ्कै लागेन मलाई चाहिँ। उहाँ सूचना आयोगमा पनि यिनी पुगेका थिइन् पहिला, विनय कसोज्यूको नेतृत्वमा अधिवक्ता, हामी त हिसाबै गरेर बसेका छौँ नानु, र अहिले पनि पायो। अनि राजीनामा त कहाँबाट दिने? अनि पहिलो महिला जसलाई नि कहिले पहिलो महिला भन्यो, कहिले यो टोलको पहिलो महिला भन्यो, कहिले सुदूरपश्चिमको पहिलो महिला यो पदमा पुगिन् भन्यो इत्यादि भनेर हामी नेपालीको उहाँ जीवनै यसैमा मात्र बिताउने त होइन नि त। त कस्ता छाने, 5 पटकसम्म मन्त्रीमण्डल बनाउने, जेनजी कुन ल्याउन लायो त भने त उहाँ बालनन्दलाई ल्याएर छन् होइन। अहिले उहाँ उमालामी गएका छन् ढाका, अरू त केही भए होइन, उनीहरूलाई ल्याउनु पर्ने के कारणले? अर्जुन कार्की र उनको सम्बन्ध धेरै राम्रो, उहाँ शिरोमणि आइएनजिओको शिरोमणि पनि भन्थे, उनले पटक पटक पद पनि पाए हुन्। अब उनीहरूको दोस्ती भयो होला के भयो होला, अरूले राखे, आउनै पर्ने, 2 महिना अगाडि राख्नै पर्ने परराष्ट्र मन्त्री भन्ने गभर्मेन्ट त्यस्तो छ। र अहिले गभर्मेन्ट पाताल पुगिसक्यो। सुरुमा जे भनेको थियो र त्यस बेलामा बोल्नेहरू अरू चाहिँ जेनजी के रहेछन् त भने अहिले हौवा बन्न गयो जस्तो भयो।
हजुर हजुर
कारण के भनेदेखि उनीहरूका उम्मेदवार को को आए त भने उनीहरूको कारणबाट अरू दलहरूका जेनजी उम्मेदवारको सङ्ख्या बढेको छ, तर उनीहरू आफै चाहिँ अगाडि आएका छैनन्। नआएको पनि ठिक छ, हामी अध्ययनै गरेर बस्छौँ, पढाइ नै छ भने पनि ठुल्ठुलो कुरा गरेर यो गर ऊ गर भनेर के आदेश दिया जस्तो गरेर बोल्छौ त? आफ्नो विचार त राख, तर आदेशै दिने गरी बोल्या हुन्थे, बोलेनन्। तर उनीहरू आक्रोशित छन्। भोलिका दिनमा यो सरकारसित कम्प्रोमाइज जुन गर्यो तिनीहरू बीच कुनै न कुनै समूहले बदलाको भावना राख्छन् भन्ने मलाई लागेको छ।
हजुर हजुर, यो सरकारको भूमिकाको विषयमा कुराकानी गरौँ। भदौ 23 र 24 को विद्रोह पश्चात जो यो सरकार बन्यो, प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ र सुशीला कार्कीले चाहिँ जुन त्यहाँ 74 जनाको हत्या भयो, त्यो हत्या गर्ने मानिसलाई चाहिँ आम हत्याको अभियोग लगाउनु पर्छ भनेर उहाँले भन्नुभयो। र यो पछिल्लो घटना हेर्ने हो भने बालुवाटारमै बोलाएर चाहिँ 3 जना शीर्षस्थ नेताहरूलाई उहाँले कफी खाने कि चिया खाने कि ग्रिन टी खाने कि भनेर सोध्नुभयो र निर्वाचनको निमित्त तिनै दलप्रति उहाँ लचक हुनुभयो, निर्वाचनको निमित्त अगाडि बढाउन र सरकार पूर्ण रूपमा सुरक्षाको वातावरण बनाउन तयार छ, सक्षम छ, सुरक्षाको वातावरण छ भनेर चाहिँ तीन दललाई उहाँले आग्रह गर्नुभयो। तीन दलले चाहिँ के भनिरहेका छन् भने चुनावमा त हामी जान्छौँ तर सुरक्षाको वातावरण छैन, त्यो ग्यारेन्टी छैन, अवस्था छैन, चुनाव गराउन सक्ने अवस्था छैन भनेर भनेको छ। यो सन्दर्भलाई चाहिँ कसरी हेर्ने? सरकार तीन दलप्रति किन लचक भयो र तीन दलले सुरक्षा छैन, सुरक्षाको वातावरण छैन किन भनिराखेको छ?
मैले भने नि उहाँ असोज कार्तिक मङ्सिर 3 महिनामा 3वटा नागरिक समाजका अगुवा भनेर दाबी गर्ने लठुवाहरू त्यहाँ गएर उनलाई स्वस्ति गर्न गएको देखियो। त्यहाँ एमाले र काङ्ग्रेसहरू सत्तामा हुँदाखेरि जहाँ जहाँ फाइदा उठाउने मध्येका बाहुल्यता भएका व्यक्तिहरू थिए, ती तिनटैमा नै भावी दिनमा नि हामीले केही पाउँछौँ कि भनेर बसिरहेछन्। अनि उनीहरूकै यो सक्रियताबाट अनि त्यहाँ जस्तै मदन भण्डारी फाउन्डेसनका छन्, अनि राष्ट्रपतिहरूलाई तिनीहरूले नै भेटाइदिया हो, पूर्व राष्ट्रपतिहरूलाई। कसले कसलाई भेट्ने, सुशीला कार्कीलाई कसले भेट्ने भने उहाँ विद्यादेवी भण्डारी पनि गएका छिन्, रामवर्ण पनि गएका छिन्। रामवर्णलाई उहाँ विद्यादेवीले भनेका छन्, तिनीहरूले मिलाइदिया हो।
हजुर हजुर।
मिलाइदिएर आपत्त होइन, उनीहरूको रणनीति चाहिँ यो गर्यो भने उनीहरूको राजनीतिक पर्दा पछाडिको राजनीति पनि अगाडि जाओस्, भोलि अवसर पनि पाइएला भनेर गएको हुन् है। अनि यो चाहिँ उनीहरूलाई भन्न खोजेँ मैले चाहिँ, नागरिक समाजका अगुवा भन्ने लाज लाग्दैन, तिमी अगुवा हौ। अनि यस्ता मुद्दाहरूमा बोल्न सक्ने हिम्मतै छैन यस्ता। अब यिनको चाहिँ यिनले पहिला जे जे बोलेका थिइन्, अहिले चाहिँ पहिला जे जे बोलेका थिइन् के के काम गरी भन्दाखेरि अहिले जिरो, 20 पनि होइन 30 पनि होइन, जिरो सक्यो। निर्वाचनमा मात्र होइन अहिले। अर्को नक्कली कुरा सुरुदेखि गरिन्, म रहरले आयो होइनन् भन्छन्, अहिले त म जिम्मा यहाँ लिएको, म यो पुरा नगरिकन कहाँ जाने र भन्ने कुरा गर्छन्। दिनदिनै राजीनामा देऊ भन्छन् रे उनलाई, उनले भने कि हुन् भने देऊ न त, रहरले आयो होइन देऊ न त भनेपछि होइन, साना तिनले भन्यो भने किन उल्लेख गरे त, राष्ट्रलाई नै सन्देश दिनुपर्छ, मलाई त राजीनामा देऊ देऊ भनी भनेर ठुलैले भने त भन न, पारदर्शी हौ न त भन्दाखेरि यो सरकारको विश्वसनीयता गुम्यो। जेनजीको नाममा आएका यस्ता पनि आउँछन् भन्ने पछि उदाहरण हुन्छन्। अनि जेनजीले चाहिँ त्यत्रो गर्यो भन्दाखेरि होइन, जेनजी आफैले गरे होइन। जेनजी जब आन्दोलन गरे त्यहाँ चाहिँ अब 74 जना 75 76 पनि भन्छन् होइन, त्यतिको मृत्यु भएपछि त्यो घटनै एकदम डरलाग्दो हुन गयो। दुःख त तिनीहरूका परिवारजनलाई पो हुन्छ। स्वाङ पार्नलाई चाहिँ नेताहरूले पार्छन्, कहिले हप्तौँसम्म कहिले कहाँ जाने, आफ्नो अनुकूलको व्यक्ति भेट्न जाने, के आधारमा कसैलाई भेट्ने कसैलाई नभेट्ने गरे हो, जम्मै पब्लिसिटी लिन खोज्ने, अरू के पनि होइन। जो जो गए नत्र त हेऱ्यो भने के कारणले गयो, सुरुमै गएर जो हस्पिटलमा छन् उनीहरूको उपचार भइरहेछ, केहीलाई भेट्यो, सबैलाई नसकेलाई एउटा कुरो, पटक पटक यसो घरिघरि घरिघरि जाने, त्यहाँ राजनीति खेले हुन् उनीहरूको, त्यहाँ सरकार सकियो। अब जहाँसम्म चाहिँ यिनीहरूका विरुद्ध आन्दोलन गरेको सुदन गुरुङ सहितले अहिले त खड्ग ओलीले जे खोजे त्यही पाउने भए निर्वाचन, उनी त जो उहिलेदेखि उहाँ मध्यवादी चुनावतिर लागेका थिए नि त उहिलेदेखि, भने त्यसैलाई समर्थन गरेर मैले मिलाएँ भनेर नभए जुगा ताउलाएर त भएन नि त सुदन गुरुङले चाहिँ होइन। उनी विभिन्न ठाउँमा गएका छन्, उनको विभिन्नसँग सम्पर्क छ भन्ने मलाई केही जानकारी छ, तर यो जानकारी छ भनेर मेरो निजी उहाँ स्वार्थ भए पो मैले यो चाहिँ नभन्नु, यसबाट यसो होला उसो होला भनेर क्यालकुलेसन गर्ने म गर्ने पक्षमा छैन त्यो चाहिँ। त्यसकारण हिजो यिनीहरूका विरुद्ध गएको अहिले उनीहरूलाई साथ दिएर चुनाव लड भन्न मिलाएँ भनेर नभए जुगामा ताउलाएर त हिँडेर भएन, उनको यो देखियो। अनि जुन परिवारहरूलाई असर पर्यो त्यहाँ चाहिँ अब कसैलाई समानुपातिकमा दिया त के भयो त, ठुलो कुरो भएन, नत्र त 74 जना छन्, 74 जनालाई दिया हो त, अनि कसलाई के आधारमा दियो भनी भनेको छैन भनेपछि त उनीहरूलाई त अर्थोक पो दिने हो नि, यी समानुपातिकमै लाने त होइन नि त, अर्थोक दिए हुन्छ।
हजुर हजुर।
करोडौँ रुपियाँको त्यहाँ भवन बनाइदिने हो कि यो सुविधा दिने हो कि जागिर छैन भने जागिर दिने हो कि त्यो पो दिने हो र। त्यतातिर गयो भने डाइभर्ट गर्न खोजिएको छ। अनि वातावरण यो अहिले उपयुक्त छैन, अहिले ग्यारेन्टी छैन भन्नेलाई चट्कन हान्ने भए केही कुरै होइन नि, के को वातावरण छैन भन्ने नि। नभए भन न यो कारणले हामीलाई जेनजीको नाममा अरूले दुःख दिँदैछन्, राप्रपाले दुःख दिँदैछ कि यिनीहरूलाई, मधेसवादी दलले दिँदैछन् कि भन न, भन्न सकेका छैन, ग्यारेन्टी छैन भन्ने। र कम्प्रोमाइज के भयो भने ओमप्रकाश अर्यालदेखि लिएर घिसिङ त केही हुँदै होइनन्, ओमप्रकाशले ठुल्ठुलो कुरो गरेर ओहो यहाँ म यो गर्छु ऊ गर्छु गृहमन्त्री भएपछि भने जस्तो गरेर हाई फाइ ल्या थुनिन्छ थुनिन्छ हेर्नुहोस् भने अहिले नुन खा कुखुरा जस्तो उहाँ भिजिया बिरालो जस्तो भएर लुकेर बसेका छन्। होइन भने आज आएर गर्न के सके त, नभए कि छोड्नु पनि सकेका छैनन्। अनि ती नेताहरूलाई नै अहिले सहज हुने गरी निर्वाचन, त्यो निर्वाचन खोजेका थिए, यही नै कुरा हो नि। निर्वाचन खोजेका थिएन, यिनीहरूमाथि कारवाही नहुने, शेरबहादुर देउवाको पासपोर्ट नरोकिने, उनी गए उहाँ सिङ्गापुर गए, गएको भोलिपल्टै लोग्ने स्वास्नी नै एनसेलको मालिकहरूको आतिथ्यमा बस्ने र भोलिपल्टै ब्याङ्कमा गएर आए।
यो त मैले पहिले भनेको थिएँ। यो चाहिँ अब खड्ग ओली, अब मेरो चाहिँ उहाँ पासपोर्ट रोका गरे यो कसरी वातावरण बन्छ अरे, उनलाई छानबिन गर्यो, उनीसित बयान लियो होइन भनेदेखि उसलाई भ्याली अरेस्ट गरे भनेदेखि चाहिँ वातावरण नबन्ने भने निर्वाचन भने खड्ग ओली, खड्ग ओली भने निर्वाचन त होइन, अथवा शेरबहादुर नै निर्वाचन हुन् वा पुष्पकमलै हुन् भन्ने त होइन। यी सबै कारणले के देखिन्छ भने यो सरकार पछि धज्जीको पात्र हुन्छ निकट भविष्यकै इतिहासमा, धज्जीको पात्र यो सरकारै, किन यसले बेइमानी गर्यो भनेर। यी तिनवटा पात्रको कुरामा चाहिँ यिनीहरूलाई पहिला कुरो त काम गर्नै दिँदैनन्, सकिहाल्यो ल, उनीहरूले मेजोरिटी ल्याए रे, राम्रो काम गर्न खोजे रे भने पनि अब घिसिङको त सुरुदेखि नै छैन, उनले त अनि त्यहाँ गुटबन्दी सुरुदेखि भयो, जन्मदाखेरि नै गुटबन्दी, त्यहाँ मैले यति पाउनुपर्छ उसले यति पाउनुपर्छ भन्ने, अनि म चाहिँ योभन्दा बढी यो गर्न सक्दिनँ भन्दाखेरि त्यहाँ सबैभन्दा बढी चाहिँ एउटा जातीयताको मुद्दा उठाएर केही भोट घिसिङले ल्याउने आङ्कलन गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेदेखि नै केही पपुल्यारिटी हासिल गरिसकेका थियो। बालेनको चाहिँ के हो साँच्ची भन्ने हिसाब गर्नुपर्छ। म सिर्फ सोसियल मिडियालाई मात्र हेर्दिनँ, त्यसले केही सङ्केत गर्छ, त्यसले केही प्रचार गर्न मद्दत गर्छ। किन अर्बन एरियाका मान्छे र हुन त अब यो इन्टरनेट भने त गाउँमा नि पुगेको छ भनेर म कसैले मलाई नि भन्नु पर्दैन, मैले नि भन्नु पर्दैन, तर बढी चर्चित हुने, बढी छलफल हुने, अनि सोसियल मिडियामा आइसकेपछि प्रत्यक्ष छलफल हुन्छ, फेरि प्रत्यक्षको अर्कै भ्याल्यु छ फेरि, त्यो जम्मै गर्दाखेरि केही त आउँछ। तर साह्रै चुनावकै माहौलै फरक हुने गरी प्रधानमन्त्री नै बन्न सक्ने उनपट्टिको सपोर्ट त मलाई आउँछ जस्तो मलाई लाग्दैन अहिले चाहिँ। भन्दा समग्रमा के देख्यो भने अब जेठो मामाको त उहाँ भाङ्रा धोती कान्छा मामा के गति भने जस्तै यिनीहरू गतिलाई भने सुरुदेखि उहाँ भागभन्डाबाट आउने, अहिले मन्त्री हुँदा हुँदै अरू केही बोल्दैनन्। यहाँ अहिले भएका गतिविधिमा यो सरकारले प्रयास गरेको छ, राम्रो काम गरेको छ, बा यो केही कमी भयो नि यो चाहिँ गरेको छ भन्ने आजसम्म प्रधानमन्त्रीको अहिलेसम्म त भित्ते प्रधानमन्त्री हुन्, अब भोलि हुन्छ कि हुँदैनन् हेर्न बाँकी छ। बालेन कहिले बोलेका छन्? उनले बोल्यो भने त्यो स्टेटसमै राखेर सुदन गुरुङ चाहिँ को तारिफ गरेर अर्को 100 वर्षसम्म रहन्छ भनेर भनिरहेको हुन्छ। यी नेताहरू अहिले जुन नयाँ आउँछन्, पहिला त गए गए तिनीहरू त महा अपराधी नै बने, किनभने पृथ्वीनारायण शाहको शालिग तोड्दा नबोल्ने उनीहरूले नै कतिले उक्साए। यदि त्यो ठिक भएको भए फेरि अहिले चाहिँ शालिग पनि राख्न दिने र विधै घोषणा गर्ने माओवादीले नै फेरि माओवादीकै नेतृत्वको सरकारले घोषणा गरे हो त उनीहरूले त त्यति गरिसक्यो भने के हो भनेर रवि लामिछानेले पृथ्वीनारायण भनेर कहिले बोल्या छ? यही बालेनले छ, घिसिङले त बोल्दैनन् भनेदेखि के गर्नु पर्यो भने व्यवस्था, यो व्यवस्थाले हुँदैन, अर्को व्यवस्था चाहिन्छ र रेडी भएर बसेका छन् अर्को मिति तिथि कहिले र कसरी भन्ने त्यो ग्रिन सिग्नल नआएको मात्र भन्ने मलाई आभास छ। त्यस अवस्थामा यो एउटा बाटो त्यहाँसम्म फागुन 21 सम्म नपुग्ला वा त्यो नागिहाल्ला, यसले निकास दिँदैन र यिनीहरूले काम गर्न सक्ने भए नि नसक्ने भए नि यिनीहरूले केही सक्दै सक्दैन। खालि संवाद भयो, सर्वपक्षीय संवाद इत्यादि भएर 63 सालमा गरेको महाभूल, 63 साल र त्यसपछिका दिनमा गरेका महाभूल र यो संविधानमा ले महाभूल गरेको ती विषयहरूलाई सुधारियो भनेदेखि, संशोधन भयो भनेदेखि केही निकास आउने दिशामा जाला, नत्र भने हेर्नुहोस् अर्को आन्दोलन हुन तयारी छ भन्ने मलाई लाग्छ।
अब देशको अहिलेको परिस्थिति र यो जो पछिल्लो माहौल देखिएको छ यसलाई निकै नै मिहिन ढङ्गबाट हेरिएको छ र यसले निकास दिन सक्दैन। यिनीहरू जति असफल हुन्छन् र यो पनि अन्तिम चरण हो भनिन्छ। यो असफल भइसकेपछि अर्को कोणबाट चाहिँ यो राष्ट्रलाई सम्हाल्न सक्ने भनेको शक्तिको हिसाबले, सामर्थ्यको हिसाबले राज संस्था हो। राज संस्थाको जो एउटा प्रबल सम्भावना छ र अर्को विकल्प छैन भन्ने कोणबाट चर्चा पनि भइरहेको छ, त्यसको तयारी पनि भइरहेको छ, भित्री रूपमा मानिस लागि पनि रहेका छन्। यो अन्त्यमा हामीले राज संस्थाको बारेमा कुराकानी गर्दाखेरि अब राजा ज्ञानेन्द्रको पनि यो पछिल्लो पटक इन्डिया भ्रमण भएको यतिका दिन भइसक्यो। डाक्टर शेखर कोइराला पनि इन्डिया गएर आए। केही विकास भएका छन् घटनाक्रमहरू, यसपछि के छ?
यी ठुला नेता भनिनेहरू जो जो छन् ती बीच आजको मितिमा इन्डियाले बढी विश्वास गरेको नेता शेखर कोइराला हुन्। विश्वास गरेको के हिसाबले? उनी सक्षम पनि छन्, प्रजातान्त्रिक हुन्, प्रजातान्त्रिक दलका छन्, छवि नेताको रूपमा उनको राम्रै छ। अनि मैले चाहिँ नेताको रूपमा भन्ने गरेको छु धेरैलाई है। फेरि कोही हस्पिटलका प्रमुख भयो होला, सामान किने होला, के के गरेका छन् त मैले हेरेको छैन नि त। मैले शशाङ्क भयो नि, उनी भयो नि, जुनसुकै डाक्टरलाई नि भनिदिए हो मैले चाहिँ है त्यसमा। तर उनको त्यो राम्रो। दोस्रो चाहिँ दलभित्र पनि त्यहाँ एकचोटि पकड लिइसकेपछि त्यहाँ बदलाव ल्याउनलाई अति गाह्रो हुँदो रहेछ। यहाँ राष्ट्रिय चुनावमा जस्तै त हो नि, आम चुनावमा जस्तै एकचोटि सत्तामा आएपछि त्यो ग्रिपमा हरेक किसिमको तेगडमबाजी गर्छन्। नेपाली काङ्ग्रेसमा पनि त्यही भएको हो, न त उनी देश दौडामा गएका पनि हुन्, उनको छवि राम्रो पनि छ त्यहाँभित्र। त्यसैले इन्डियाले पनि अब राजा ज्ञानेन्द्र गएर छलफल गर्न उनी चाहिँ नहुने भन्ने त हुँदैन, त्यही होला भन्ने मलाई लाग्छ। गएको आम चुनाव होइन, त्यसभन्दा अगाडिको आम चुनावमा विमलेन्द्र निधि, कृष्ण सिटोला र शेखर कोइरालालाई नयाँ दिल्लीले विशेष ध्यान दिएको थियो, सकारात्मक किसिमले उनले हेरेको थियो। तिनैजना हारे त्यो साल। विमलेन्द्रको त ढाडै बाँच्यो, चुनावै लड्नै सकेनन्, अनि त समानुपातिबाट आउन थाले है। अब सिटोला पनि हारे, पछिल्लोचोटि त हारे कोसी त राजेन्द्र लेङदेल, उनले चाहिँ झन् सशक्त रूपमा राज संस्था चाहिन्छ भन्ने नारा अगाडि सारेर गरे। सिटोलालाई त पछारिदिए, अनि उनी पनि समानुपातिबाट आएका, अरू त केही ती रहन्छ उनको पनि त्यो देखियो। अब अहिले आउँदाखेरि शेखरको पल्ला भारी देखिन्छ। अब त्यो काङ्ग्रेसभित्रकै त्यहाँ दलभित्रै के के हुन्छ त्यो उनीहरूको हो, शेरबहादुरको कुरो हो, हामीले यहाँबाट ग्यारेन्टी लिने होइन। अब त्यत्रो कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गणेश मानसिंह इत्यादि नाम लिन्छन्, तर उनीहरूको विरासत बोक्ने अहिलेसम्म कोही पनि छैन। अब बीपी, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरको पनि उनीहरू चाहिँ राज संस्था चाहिन्छ भन्ने हुन् है। बीपीले पनि कहिले कुरा बदलेका छन्, तर अन्तिमसम्म उनले पनि राज संस्थालाई मानेका हुन्। कृष्णप्रसाद भट्टराई त बित्ने एक महिना अघि पनि उनले राज संस्था चाहिन्छ नेपाललाई भनेकै हुन्। अब सुवर्ण शमशेर त हो नि, उनी त लचकै हुन् होइन। अब उनी नै उनको विचारमा बीपी कोइरालाले अलिकति ध्यान दिए भए त्यो 70 सालको घटनै घट्दैन थियो भन्ने छन्। काङ्ग्रेसजनहरू बिचै यो छलफल भइरहन्छ इत्यादि कारणले यदि बीपीको लेगेसी, कृष्णप्रसाद भट्टराईको लेगेसी पुनर्स्थापना गर्ने हो भने शेखरै सम्भव देखियो। अब शेखरले गर्छन् कि अरूले गर्छन्, तर कांग्रेस राजामय भयो। कांग्रेस के कारण पहिलेदेखि महासमितिमा कुरा ल्याउन खोजेका थिए, गएको महासमितिमा त छलफल भयो। त्यसपछि शेरबहादुर देउवाको दायाँ हातका औँला मध्येका गोपालमान श्रेष्ठले प्रेस कन्फरेन्स हतार हतारमा गरेर राजा सहितलाई स्पेस दिएर विषय अगाडि सारेर हामीले सम्मेलन गर्नुपर्छ भनेर हतारले गरे। अनि त्यसलाई कसैले कन्डेम गरेनन्, आलोचना गरेनन् काङ्ग्रेसका इत्यादि। अनि विभिन्न अब चन्द्र भण्डारी, शङ्कर भण्डारीले उहिलेदेखि गर्दै आएका हुन्। अनि अब भित्रभित्र मैले हेर्दाखेरि नरमपन्थी यसरी चाहिँ हुँदैन, अहिले माहौल फरक भयो भनेर सशक्त रूपमा लाग्ने अर्जुन नरसिंह हो। किन उनी त अहिलेको नेपाली कङ्ग्रेसभित्रका नेताहरूमा सबैभन्दा वरिष्ठ खासै चाहिँ उनी हुन्। यिनी पञ्चायतमै गणेशमान सिंहहरूकै सल्लाहबाट उनी राष्ट्र पञ्चायतको सदस्य भएर जित्या हुने त हुन् त, पटक पटक जित्या हुने त। त्यसपछि पनि पटक पटक निर्वाचन जितेरै आएका हुन्। स्टुडेन्ट डेदेखि युनिभर्सिटी डेदेखि चाहिँ उनी चुनाव लडेकै हुन् नेवी सङ्घको नामबाट चाहिँ आजसम्म छन् उनी भन्दाखेरि उनी नरमपन्थी, उनले पनि विचार अब त हुँदैन है यसरी भन्ने विचार राख्न थाले भन्ने सुनिन्छ। बाहिर चाहिँ ओपनली देखिँदैन। अब विभिन्न प्रान्तका स्थानीय नेताहरूले पनि विगत 1-2 महिना यता जेनजी आन्दोलनपछि चाहिँ अब बढी आइसक्यो, राज संस्था नेपाललाई चाहिन्छ जरुरी भनेर। हुँदा हुँदा 2 हप्ता पनि भएको छैन, 7-8 दिन भयो होला, त्यहाँ पटक पटक गणतन्त्रवादीको परिचय दिन सक्ने गगन थापाले नै राज संस्था आयो भने मलाई आपत्ति छैन भने त्यही नै हो त्यो।
अन्तिम किला त्यही नै हो। त्यस कारणले अहिले उनलाई पनि माहौल बुझ्यो होला, आखिर राजनीतिज्ञले त माहौल बुझ्ने हो नि त, होइन? त्यो माहौल बुझेर उनले कुरा गरे होलान्। अब यसलाई पनि नबुझ्ने, यसलाई पनि आधार नबनाइकन विश्लेषण हुन्छ भने गर्नु अरूले। मैले त योभन्दा बढी अरू के तत्त्व हाल्ने र? त्यस कारणले कांग्रेस जस्तो भइसकेपछि र आम नेपालीले यो जेनजी आन्दोलनले चाहिँ एउटा के गर्यो भने उसले चाहेर भए पनि होइन, मतलब उद्देश्य त्यही राखेको त थिएन, तर आम नेपालीले त्यो पुनरावलोकन गरे कि यो नेताहरू त खतमै रहेछन् बा भने, कोही भागे, कोही भाग्नु पर्यो, के पर्यो इत्यादि, यिनीहरूले यस्ता यस्ता कर्तुत गरे, घरमा नोट राख्ने, अझ लाज सरम केही नभए काङ्ग्रेसहरू त त्यो हिसाबले त पत्रु भए के होइन, यो त यो हाम्रो त्यो नोटै होइन त्यो भनेर उनीहरूले त यो प्रविधिको छलछाम मात्र हो भने जस्तो गरेर आर्जुले भने होइन। देखाउनु भयो त परराष्ट्र मन्त्रीले कहीँ गयो कि आधा अङ्ग्रेजी लाउनै पर्ने नानुले, पटपट नानुले भन्छु नि भन्दाखेरि नि, किनभने अब उनी जन्मिना त अङ्ग्रेजीबाटै बोलेर हिँडेको मान्छे हुँ म, होइन? अब उनको बाउले त 1960मा केम्ब्रिजको ब्याचका स्टुडेन्ट हुन् नि त सेन्ट जेभियर्स, त्यसपछि त उनी कलेजको एजुकेसन सुरु भयो, अनि उनको बाउले त्यसपछि त यिनी जन्मेकी हुन् नि, 60 पछि जन्मेकी हुन् नि त यिनी त, होइन? स्कुलमै छँदाखेरि उनको र प्रतिभा राणाको बिहा भयो, त्यसैले उनको आमालाई स्कुलबाट हटाए, अब विवाहित महिला यहाँ नराखौँ स्कुलमा भनेर उनी राखे, उनी चाहिँ स्कुलमा कन्टिन्यू गरे सेन्ट जेभियर्समा। त्यो थाहा छ भने अब उनीहरूको परिचय त्यस्तो देखियो। शेरबहादुर देउवा आफै यसमा बोलेका छैनन् राज संस्थाको विरोधमा, गणतन्त्र जे भयो भने अरू त म मान्छु, गणतन्त्र हटाएको त मान्दिनँ भनेर भन्न सकेका छैनन्। माधव नेपालीले त राज संस्था त एउटा सोल्युसनै हुन्छ, पुनर्बहाली भयो भने भनेका हुन् उनले चाहिँ 2.5 महिना नाइसक्यो, त्यसलाई होइन भनेर अरूले भनेका छैनन् इत्यादि कुराले राज संस्थाको पुनर्बहाली हुने माहौल बन्यो। तर त्यहाँ आएर थपना भएर यसै बस्ने अनि इन्द्र जात्रा के के जात्रामा घोडा जात्रा उपस्थित हुने गरी चाहिँ उनी आउँदैनन्। कम्तीमा 47 सालको संविधानले दिएको अधिकार बिना उनी आउँदैनन्, आउनु पनि हुन्न। त्योभन्दा गणतन्त्रै ठिक, राजा ज्ञानेन्द्र ती बस्नु निर्मल निवासमा, अन्त जानुहुन्न भन्ने मैले भन्ने। मैले यसमा किन फुर्ती साथ भन्यो भने सुरुदेखि नै राज संस्था चाहिन्छ भनेर बोल्ने टिप्पणीकारहरूमा पहिलो त मै हुँ र आजसम्म निरन्तर रूपमा बोलिरह हो। अनि मैले किन भन्छ कामै छैन, त्यो त ल्याएर काम छैन, केही शक्ति दिनुपर्छ, दिनै पर्छ, नत्र हुँदैन। अनि राज संस्था आएको भोलिपल्टदेखि दक्षिण एसियाको पनि भ्रमण हुन्छ, अरू राष्ट्रहरूले पनि राजकीय भ्रमणको लागि बोलाउँछन्, अनि नेपालको माहौलै फरक हुन्छ। अन्तर्राष्ट्रिय मानचित्रमा त नेपाल भने के हो भनेर फेरि बुझ्न थाल्छन्, त्यसको फाइदा त्यो हो। यहाँ पनि जथाभावी हुन सक्दैनन्, दसको हुन्छ र सेनाको साख पनि त्यसैले बढाउँछ। नत्र भने अहिले सेनाको पकड बढी छ, उसको उपस्थिति देखिन्छ, उसले भने सरकारले मान्नुपर्ने स्थिति छ इत्यादि भने पनि त्यो त टेम्पोररी हो, पानीको फोका जस्तो हो। त्यसलाई दिगो बनाउनलाई राज संस्थाको पुनर्बहाली हो भने सेनाको साख पनि को पनि पुनर्बहाली हुन्छ। बीपी गणेशमान कृष्णप्रसाद भट्टराईको विचार, सुवर्ण शमशेरको विचार पनि को पनि बिना यो पुनरावलोकन मात्र होइन, पुनरावलोकन त अहिले भइरहेछ, पुनर्बहाली हुन्छ उनीहरूको विचार। त्यसपछि नेपालीहरूले नै अहिले त त्यही खोजिया देखियो। पहिला चाहिँ गणतन्त्र गणतन्त्र यही हो यही हो भने अहिले लाज लागेको आम नेपालीलाई नि। पहिला त बोलेन नि, कमसेकम बोल्न त सक्थ्यो नि त, सडकमा जानु पर्दैन, बोले त हुन्थ्यो नि। नबोलेदेखि अरूले बोल्दाखेरि कुरा त यसले ठिक उठाएको भनेनौ नि तिमीहरूले, अनि यसले ठिक उठाए पनि अरूले चाहिँ दिँदैनन्, बाह्र भाइले त यिन यस्तो विचारलाई चाहिँ ठाउँ दिँदैनन् भनेर बोलेनन् नि त। त्यस्तो छ। त्यसैले अहिले हामीले हेर्दाखेरि व्यवस्था परिवर्तन बिना स्थायित्व हुँदैन। यी तिनवटा नेता मिलेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने कुरामा उनीहरूलाई केही फाइदा होला, अलिकति सशक्त रूपमा निर्वाचन भयो भने आउलान् पनि, तर कामै गरेर गजबको भनेर देखाउँदैनन्। अनि मिलिजुली अरूसित मिल्न पर्ने स्थिति आयो भने निर्लज्ज किसिमले मिल्छन्, फेरि एमाले कांग्रेस माओवादी कुन चाहिँसित मिल्छन्। अनि मिलेपछि पनि अनि यहाँ त हाम्रो त अब संयुक्त सरकार हो, सबै हामीले भने जस्तो कहाँ हुन्छ र भन्छन्, उनीहरूले पेन्चिस मजाले खसिदिन्छन्, प्रधानमन्त्री यिनीहरूको, मन्त्री जम्मै उनीहरूकै हुन्छन्। अनि
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्चको लागि हार्दिक धन्यवाद।